क्यासिनोमा जुवा खेलिरहेको अवस्थामा 8 जना नेपाली नागरिक पक्राउ परेका छन्। प्रहरीले मंगलबार राति काठमाडौँको होटल सोल्टी स्थित माजोङ क्यासिनोमा छापा मार्दा जुवा खेलिरहेको अवस्थामा 8 जना नेपाली नागरिकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौँका 45 वर्षीय विनोद श्रेष्ठ, वर्ष 42 का ओम कर्माचार्य, वर्ष 26 का तेन्जिङ मेलेक, वर्ष 22 का रञ्जित खड्की रहेका छन्। त्यसैगरी ललितपुरका 33 वर्षीय शङ्कर पौडेल र 35 वर्षीय अरुण सेडाई, मकवानपुर हेटौडाका 38 वर्षीय विकल्प पोखरेल र मुस्ताङका 27 वर्षीय साङ्गे पासाङ ठकुरी रहेको महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराएको हो।
विभिन्न क्यासिनोमा नेपालीहरू छिरेर
महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्वराज पोखरेलले पक्राउ परेकाहरूलाई आवश्यक कारबाही प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। विशेष सूचनाको आधारमा मंगलबार राति करिब 11:20 क्यासिनोमा छापा मारी उनीहरूलाई पक्राउ गरिएको पनि परिसर प्रमुख पोखरेलले बताउनुभयो।
विभिन्न क्यासिनोमा नेपालीहरू छिरेर क्यासिनोमा नेपालीहरू छिरेर जुवा खेलिराखेको छ र नेपालीको आर्थिक अवस्था, पारिवारिक अवस्था बिग्रिराखेको छ, धेरै नेपालीहरू बिग्रिसके भनेर चाहिँ हामीलाई पटक पटक गुनासो आइरहेको छ। विगत पनि आएको थियो, अहिले पनि आइरहेको छ। त्यो अनुसार हामीले अहिले नेपाली छिरेको केही सूचना प्राप्त गऱ्यौँ र त्यही सूचना अनुसार हिजो मिति 2075 1/4 गते मोजाङ क्यासिनोमा राति प्रहरीले छापा मार्दाखेरि 8 जना सञ्चालकसहित 8 जना नेपाली हामीले पक्राउ गऱ्यौँ। त्यसमा अहिले अनुसन्धान भइरहेको छ र अहिले एकजनाले चाहिँ म विदेशी नै हुँ, टिबेटन नागरिक हुँ भनेर प्रमाण पेस गरेको छ। त्यसैले उसलाई चाहिँ हामीले अनुसन्धान हाजिरीमा राखेर अनुसन्धान गर्ने गरी छाड्न लागेका छौँ। 7 जनालाई कानुन बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढाएका छौँ।
क्यासिनो नियमावली 2070 ले कुनै पनि नेपाली नागरिकलाई क्यासिनो प्रवेशमा रोक लगाइएको छ। तर पनि नेपालीहरू क्यासिनोमा जाने क्रम अझ रोकिएको पनि प्रहरीले जनाएको छ। वर्षको 3 दिन मात्र भक्तजनहरूको लागि खुल्ला हुने भक्तपुरको सिपाडोल स्थित केदारनाथको श्री डोलेश्वर मन्दिरमा आज अक्षय तृतीयाका दिन चारवटै ढोका खुल्ला गरिएको छ। आज अक्षय तृतीयाका दिन बिहानैदेखि भक्तजनहरूको लागि मन्दिरका चारै ढोका खुल्ला गरिएको हो। केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अनुसार भक्तपुरका लागि अक्षय तृतीया भदौ 6 गते र शिवरात्रिका दिन सो मन्दिरको सबै ढोका खुला गर्ने गरिन्छ। पछिल्लो समयमा धार्मिक क्षेत्रका रूपमा परिचित डोलेश्वर मन्दिरमा पूजा आजा गर्न उपत्यका लगायत देश विदेशबाट समेत भक्तजनहरू मन्दिरमा आउने गरेका छन्। यसै अवसरमा मन्दिर परिसरमा आज जौ, सातु र सरबत लगायत फलफुल पनि भक्तजनहरूका लागि वितरण गरिएको थियो।
वैशाख शुक्ल तृतीयाका दिन आज अक्षय तृतीया पर्व मनाइँदैछ। आजको दिन गरिएको दान, होम, जप तपको फल अक्षय अर्थात् कहिले नष्ट नहुने धार्मिक विश्वासका साथ वैशाख शुक्ल तृतीयाको दिनलाई अक्षय तृतीया भनिएको हो। यसै अवसरमा काठमाडौँको पशुपतिनाथ पुगेका दर्शनार्थीहरूले रमाइलोसँग अक्षय तृतीया पर्व मनाउने काम भइरहेको बताएका छन्। बर्दियाका तारनाथ शर्माले भगवान शिव पार्वतीको विवाहको दिन भएकोले आज सातु र सरबत मात्रै खाएर बसे पनि ठूलो फल प्राप्त हुने विश्वास व्यक्त गरेका छन्।
आज यो अक्षय तृतीयाको दिन बडा रमाइलो लागेको छ, कलश यात्रा चलिराखेको छ र यो सातुको महिमा हाम्रो हिन्दू धर्म संस्कृति अनुसार निकै पवित्र मानिन्छ। आज शिव पार्वतीको विवाहको दिन, यसलाई हामीले उत्सवको रूपमा सातु खाएर सरबत खाएर मनाउने गर्छौँ र यसलाई यही मात्रै खाएर पनि उपासना बस्नाले धेरै फल प्राप्त हुन्छ।
मत्स्य पुराण लगायत ग्रन्थमा आजको दिन गरिएको कर्म फलदायी हुने विश्वास गरिएको छ। आजकै दिन भगवान शिव पार्वतीको विवाह भएको धर्मशास्त्रहरूमा उल्लेख गरिएको छ। आज माटो, तामा वा पित्तलको घडामा सरबत राखेर ब्राह्मणलाई दान गरिन्छ। अक्षय तृतीयाको दिन बिहानै स्नान गरी लक्ष्मीनारायणको पूजा गर्ने परम्परा रहिआएको छ। अक्षय तृतीयाकै दिन भगवान विष्णुको सातौं अवतारको रूपमा परशुरामको जन्म ऋषि जमदग्नि र रेणुकाको सुपुत्रका रूपमा भएको थियो। यसैले आजको दिनलाई परशुराम जयन्तीको रूपमा मनाउने पनि चलन छ। जौको सातुमा गुड, चिनी, घिउ, दही मिसाएर एवं सक्खर हाली सरबत बनाएर ब्राह्मणलाई दान गरे कहिले नाश नहुने अक्षय फल पाइने विश्वास रहिआएको छ। आजको दिन घर आउने सबैलाई जौको सातु र सरबत खुवाइन्छ। यसो गरे विष्णु भगवान खुसी हुने मान्यता छ। यस अवसरमा निराहार व्रत बसी भगवान विष्णुलाई अक्षताले पूजा गरेमा राजसूर्य यज्ञको फल प्राप्त हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। सरबत र सातु दान गर्नेले परलोकमा पुगेपछि पनि सद्गति पाउने धार्मिक विश्वास छ।
वैशाखको गर्मीमा सक्खरको सर्बत र जौको सातुले मानव स्वास्थ्यलाई पनि फाइदा गर्ने भएकोले पनि यो पर्वको महत्त्व झनै बढेर गएको हो।
हिन्दू धर्म संरक्षण गर्नेमा सद्बुद्धि पलाओस्। अब हुन।